Integral calculus BSc BA BEd BE first year छ है। रिभिजन भन्ने च्याप्टर एक्सर्साइज 1 हो हाम्रो 38 नम्बरमा पुगेको छ। यो क्वेसन चाहिँ हामीहरूको यही खाल यो क्वेसन आयो भने यो टाइपको क्वेसन हामीहरूको यही एउटा मात्रै छ र यसलाई चाहिँ हामीले एउटा स्पेसल प्रोपर्टी लाएर गर्छौँ है। हुनसक्छ यो प्रोपर्टी अहिलेसम्म कहिले नसुनेको होस्, हेरौँ ध्यान दिएर। जस्तै इन्टिग्रेसन मानिलिउँ एफ बाई जी डिएक्स छ भने integration f by g dx छ भने यहाँ मेरो हल्का प्रोपर्टी के लाग्न सक्छ भने जस्तै यो जुन माथिको टर्म छ मुनिको होइन है त, माथिको f equal to integration of sorry derivative of f derivative of g हुन जान्छ यहाँ है। यसलाई यसरी भन्दा पनि यसरी लेख्दा ठिकै छ। ल प्लस यो हेर्दै जाउँ, म बुझाउँदै जान्छु, जी प्लस सी। यदि एफ बाई जी को इन्टिग्रेट गर भनेको छ भने हामीले जुन यो माथिको एफ भन्ने न्युमिरेटर छ माथिको टर्म, यो equal to derivative of g plus g plus c हुन जान्छ र अगाडि मेरो आउँछ कुनै एउटा ए भन्ने कन्सटेन्ट अथवा जुनै कन्सटेन्ट मान्दा पनि भयो, यसको अगाडि भने केही कन्सटेन्ट मान्नुपर्छ। यो फर्म लाग्छ है त यसमा, यो अलिक झ्याउ खालकै छ। ल यसलाई म मेटाएर फेरि गर्छु। यदि एफ बाई जी छ भने मेरो के हुन्छ त, एफ भनेको डेरिभेटिभ अफ जी, यसरी नै लेखिदिन्छु। ल derivative of g plus g plus c, यहाँ अगाडि केही कन्सटेन्ट राख्नु पर्यो भने ए मान्दा पनि भयो, यसको अगाडि म बी मानिदिन्छु। ल अर्को इक्जाम्पल हेरौँ एउटा, I by जे छ भने मेरो के हुन्छ त, यसको यो आई भनेको अगाडि केही मानिदिनु पर्यो, जे मान्दा पनि हुन्छ कन्सटेन्ट, म चाहिँ ए र बी मान्छु सजिलोको लागि, ए अनि डेरिभेटिभ अफ यो मुनिको जे प्लस फेरि जे प्लस कन्सटेन्ट सी। यसो अब बुझाउँदिनँ है त, मैले बुझाइहालेँ। यदि यो अपनवाला फर्ममा छ भने माथिको इक्वल टु तलको डेरिभेटिभ प्लस तल जे छ ओरिजिनल त्यो प्लस सी हुन जान्छ। यसमा पनि म यही फर्मुला यही कन्सेप्ट लाग्छ, यही क्वेसनमा मात्रै यो कन्सेप्ट लाग्छ। एकचोटि क्वालिटी चेक हानिहालौँ। यतिको अलिक ब्लर आएको रहेछ, ल यतिको ठिक छ सायद। यो कन्सेप्ट लाग्छ है त। अब यसमा एफ बाई जी भने जस्तै यहाँ मेरो यो बाई यो छ, अब यसमा माथिको भनेको मेरो के छ 5 cos x plus 6 छ है त। 5 cos x plus 6 equal to derivative of j अथवा डेरिभेटिभ अफ जी भने जस्तै डेरिभेटिभ अफ तलको, तलको डेरिभेटिभ के हुन्छ पहिला त्यो झिकौँ, 2 cos x plus sin x plus 3 को डेरिभेटिभ हुन्छ, ट्र्याक्टर गयो। ल 2 cos x plus sin x plus 3 को डेरिभेटिभ, 2 cos x को डेरिभेटिभ माइनस 2 sin x हुन जान्छ र प्लस sin x को डेरिभेटिभ cos x हुन जान्छ, अनि प्लस 3 को त 0 हुन्छ, नलेखे नि भयो। 2 cos x को derivative minus 2 sin x plus sin x को डेरिभेटिभ cos x, मुनिको डेरिभेटिभ यो आउने रहेछ मेरो डेरिभेटिभ अफ जे भने जस्तै डेरिभेटिभ अफ मुनिको के छ त मेरो minus 2 sin x plus cos x, minus 2 sin x plus cos x, तर अगाडि मैले केही कन्सटेन्ट मान्नुपर्छ, म ए भनेर कन्सटेन्ट मानिदिन्छु, प्लस मुनिको जी भनेको मुनि छ नि, अब मुनि मेरो जे छ त्यही, तर अगाडि कन्सटेन्ट केही मान्नु पर्यो, 2 cos x plus sin x plus 3 हुन गयो। अनि फेरि अब मेरो प्लस सी, फेरि एकचोटि क्यामेरा चेक गरौँ, हल्का आज यहाँ टल्केको टल्कै छ, ल यतिको ठिक छ, प्लस सी। अब म मेरो यहाँ साइन कस छ, यहाँ पनि साइन कस छ है, तर यहाँ मेरो कस मात्रै छ, यसलाई मेटौँ। अब यो कन्सेप्ट लाग्छ, यही क्वेसनमा मात्रै लाग्छ त, फेरि अरू कुनै क्वेसन छैन जसमा यो कन्सेप्ट लागोस्। अब यहाँ म के गर्छु भने 0 इन्टु साइन एक्स गरिदिन्छु सजिलोको लागि, इन प्लस यसलाई यसो लेखौँ अलिक, यहाँ मेरो के छ 0 इन्टु साइन एक्स भनेको त 0 हो नि त, plus 5 cos x plus 6। मैले नझुकेस् भनेर यो गरेको। अब मैले साइन एक्सको कफिसियन्ट इक्वेट गर्नुपर्छ, कस एक्सको कफिसियन्ट इक्वेट गर्नुपर्छ र कन्सटेन्टको कफिसियन्ट इक्वेट गर्नुपर्छ। सुरुमा साइनबाट स्टार्ट गरौँ। यहाँ साइन एक्सको कफिसियन्ट के छ 0, 0 इक्वल टु साइन एक्सको कफिसियन्ट छ -2 अनि इन्टु ए पनि छ, -2 इन्टु ए भनेको -2a। यहाँबाट छ मेरो प्लस साइन एक्सको कफिसियन्ट अहिले के छ मेरो 1 अनि 1 इन्टु बी बी। यहाँ त मेरो साइन एक्स छैन, 0 हो। अब यहाँबाट मेरो आउँछ यो -2 यता जाँदा +2a equal to be. यो मेरो एउटा इक्वेसन भयो, 2a equal to be. अब अर्को कस एक्सको मानौँ, कस एक्सको कफिसियन्ट 5 छ इक्वल टु यहाँ कस एक्सको कफिसियन्ट 1 छ, 1 into a a plus cos एक्सको coefficient 2 छ, 2 इन्टु बी 2b। यहाँ मेरो छैन। अब 5 equal to a plus 2b भनेको के छ मसँग 2a छ। अब 5 equal to a plus 2 2 जा 4a हुने पर्यो। 5 equal to a plus 4a भनेको 5a। यहाँबाट मेरो ए भनेको 5 बाई 5 1 आयो। अब पालो आयो कन्सटेन्ट। यहाँ मेरो छ कन्सटेन्ट भनेको 6, यहाँ मेरो कन्सटेन्ट छैन, यहाँ मेरो कन्सटेन्ट छ 3 इन्टु बी 3b plus यहाँ मेरो कन्सटेन्ट सी आफैमा कन्सटेन्ट हो, 6 इक्वल टु 3 इन्टु बी भनेको कति आएको छ मसँग 2a, र यहाँबाट बी भनेको 2 इन्टु ए भनेको छ मसँग 1, बी इक्वल टु आयो 2, बीको ठाउँमा हाल्छु 2 plus c, 6 equal to 3 2 जा 6 प्लस सी, सी भनेको 0। यो एबिसीको भ्यालुलाई म साइडमा लेख्छु, ए भनेको 1, बी भनेको 2, सी भनेको 0। यसलाई म मेटाम। अब मेरो यो क्वेसनलाई म लेख्छु, integration of 5 cos x plus 6 by 2 cos x plus sin x plus 3 dx छ। यो इक्वल टु मेरो 5 cos x plus 6, 5 cos x plus 6 भनेको त यो हो, यो त 0 इन्टु sin x मैले सजिलोको लागि लेखेको हो। 5 cos x plus 6 भनेको यो छ र भ्यालु पनि म हाल्दै जान्छु। ए भनेको मेरो आयो 1, त्यही भएर यसलाई चेन्ज गर्नु परेन, -2 sin x plus cos x हुन गयो। अनि फेरि प्लस बी भनेको छ 2 2। अब यहाँ मेरो छ 2 cos x plus sin x plus 3 plus c भनेको छ मसँग 0, लेख्नु परेन। यहाँ मेरो इन्टिग्रेसन साइन छँदैछ, अपन सेम तलको त 2 cos x plus sin x plus 3 है। अब यहाँ dx छ, यहाँ पनि dx हुन्छ। यो यति कुरा बुझ्यो होला। मैले यो माथि कहाँ हालेँ 5 cos x plus 6, 5 cos x plus 6 को भ्यालु हालेँ माथिबाट। अब म यसलाई गर्छु सेपरेट, यो माइनसलाई म बाहिर झिकिदिएँ भने यो ल गरौँ पहिला 2 sin x लाई यो माइनसलाई बाहिर नझिकौँ, minus 2 sin x plus cos x लाई सेपरेट गर्छु। मुनि यो छ 2 cos x plus sin x plus 3 dx, अनि फेरि मसँग छ यहाँबाट सेपरेट गर्छु प्लस, अब यो 2 लाई म बाहिर झिकिदिन्छु, 2 आयो। अब मेरो यहाँ रहन्छ 2 cos x, यो 2 बाहिर आयो, यो 2 त cos x को मात्रै छँदैछ, 2 cos x plus sin x plus 3 by तलको 2 cos x plus sin x plus 3 dx मैले सेपरेट गरेँ। अब यहाँ मेरो एउटा कन्सेप्ट लाग्छ, यहाँ अर्को कन्सेप्ट लाग्छ। यहाँ सुरुमा काट्यौँ, माथि मुनिको क्यान्सल, किनकि माथि पनि 2 cos x plus sin x plus 3, तल पनि 2 cos x plus sin x plus 3, denominator numerator same 1 आइसक्यो त्यहाँ। यहाँ चाहिँ म हल्का दिमाग लगाउँछु, जस्तै f dash x by fx छ भने इन्टिग्रेट गर्दा मेरो आउँछ log x। यो म बुझाउँछु के भनेको, इन्टिग्रेसन छ र मुनिको डेरिभेटिभ गर्दा माथि आउँछ भने फर्मुला मेरो log र मुनि जे छ त्यही हुन्छ। फेरि एकपटक इन्टिग्रेट गर्दा मुनिको डेरिभेटिभ माथि छ भने फर्मुला log, मुनि जे छ त्यही। मुनिको इन्टिग्रेट गरौँ माथि आउँछ, यहाँ नपत्याए हेरौँ, 2 cos x plus sin x plus 3 को डेरिभेटिभ, 2 cos x को derivative minus 2 sin x plus sin x को derivative cos x is minus 2 sin x plus cos x। तलको अनि यो प्लस 3 को डेरिभेटिभ त 0 हो, किनकि यो कन्सटेन्ट हो, कन्सटेन्टको डेरिभेटिभ सधैँ जिरो हुन्छ। भनेपछि यहाँ मेरो मुनिको डेरिभेटिभ माथि छ र इन्टिग्रेट पनि छ भनेपछि फर्मुला त्यो लाग्यो लग मुनि जे छ त्यही, मुनि यो छ अहिले मसँग 2 cos x plus sin x plus 3 plus 2 यहाँ मेरो रह्यो 1 dx plus c। अहिले लास्टमा लेख्दा भयो log 2 cos x plus sin x plus 3 plus 2 1 dx भनेको 1 को इन्टिग्रेट के हुन्छ मेरो x, 2x plus c। यसरी यो क्वेसनको सोल्युसन चाहिँ गर्न हामीले सक्छौँ।